हेलो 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 हेलो, ठिक छ नि, ठिक छ। है साथी हो, आजको चाहिँ म तपाईँलाई उयो गर्न जाँदैछु। अहिले चाहिँ भिवान्त होटलमा हामी आइसक्यो, धरै कुदाइरहेछ। अब तपाईँहरू यो भिवान्त होटल देखिरहनु भएको छ होइन। आज चाहिँ मैले कसरी चाहिँ अब भिडियो गर्नुपर्छ भनेर उयो गरेको छु नि त। जहिले पनि यताउता फ्याटेक फ्याटेक हेर्नु त हुँदै होइन नि हामी होइन। हामी सिधै आज चाहिँ उयो हुँदै कालो पुल हुँदै टक्क लाएर उता विष्णुपुती पुल हुँदै के भन्छ उयोसम्म जान चाहन्छ के अरे दायाँ बायाँ पनि हेर्नुपर्छ। गाडी उता आइरहेछ है, अलिक लुकिङ ग्लासहरू पनि मिलाउनु पर्ने हुन्छ। लुकिङ ग्लास मिलाउँछ है, मिलिरहेछ नि साथीहरू। हामी चाहिँ हे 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 हामी चाहिँ यहाँ गइरहेको छौँ। हेर्नुहोस्, हामी चाहिँ यता जानुपर्छ होइन। यस्तो गरेर साइड लाइट दिने, यसो गरेर अहिले चाहिँ यो कहाँ झम्सिखेल के भन्छ यो के ठाउँ, मलाई उयो आएन यो ठाउँको नाम, सानेपा हाइट, सानेपा हाइट हो है। एकदम ठिक्क झम्सिखेल रहेछ, झम्सिखेल, झम्सिखेल ललितपुरको उयो बाटोबाट हिँडिरहेछौँ। आजको यो होइन यात्रामा चाहिँ मैले तपाईँलाई देखाइरहेको छु होइन। अब कति सुन्दर छ नि हेर्नुहोस् है साथीहरू। यो चाहिँ अब तपाईँको दिउँसो उयो भएको भएर नजानु भएको यति दामी छ है। फेरि अब यो पुरै यो स्मार्टफोनले खिचेको भिडियोहरू भएको कारणले गर्दाखेरि है साथीहरू, हो धरै कुदाउँछ अरे गाडी त। हामी त बिस्तारो कुदाउँछ होइन, हामी बिस्तारो जान्छौँ, बिस्तारै हतार गर्नु हुँदैन है। बिस्तारो गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिँदैन। हाम्रा पैदल यात्रीहरूलाई पहिलो प्राथमिकता दिउँ। ल है त, स्पिड त कन्ट्रोलै हुनुपर्छ कि यस्तो जाममा नि। ए यहाँहरू गर्दा ठोक्किने ठुलो सामान हुन्छ नि अस्ति, त्यही भएर चाहिँ जा भनेको कि साइडमा आयो कि यस्तो हुन्छ नि त। पुरै हेर्नुपर्छ नि त, यता साइडबाट स्वाट्टाइदिन्छ है। गाह्रो पो छ त यार काठमाडौँको ठाउँमा गाडी चलाउनु त यार। ल है ल है, ठाउँै पछि जाम हुन्छ, ठाउँै पछि जाम है। यो अब धेरै तेल खाने गाडीहरू त धुर्क पर्छ नि यहाँको यो।
हामी यस्तो आनन्दले अलिक डिस्टेन्स पनि चलाउनुपर्छ कि छेउमै सकेसम्म, किनभने हाम्रो बाइक चाहिँ पुरानो हो, पुरानो भएको भएर कहाँनिर उयो लाग्छ थाहै हुँदैन कि। अब हेर्नु चाहिँ यसो स्वाट्टै बाटो काटिन्छ है। अस्ति यहीँ हो कि अलिकति डेन्जर हुन्छ ठाउँ यो, मलाई पैसा त्यत्तिकै तिर्नु लगाएर अगाडि झ्याप्पै ब्रेक हानेको थियो नि त, बिस्तारो ढ्वाक्क लाग्यो बङ्गलङ्ग पछारेर हेर आमामामा 2-3 हजारमा आएर छिसिक्कै आफै लड्छ होइन, अनि मलाई पैसा मागिदिरहेको कि के भन्नु। हरेक दिन अब हामी यसरी राइड गरिरहन्छ है, राइड गरेर त भिडियो त मेरो त आउँछ च्यानलमा होइन साथीहरू है। अब बाइकको धेरै कुरो बनाउनु पर्ने छ, हेर्नुहोस् है। अब के भन्छ उयो फेर्नुपर्ने छ, टायरहरू फेर्नु छ, अनि के के हो के के टायर, त्यहाँदेखि हाफ इन्जिन भन्छ, अब धुवा हल्का आयो भनेर अब मिस्त्रीले देखाएको, अब खै मिस्त्रीले के गरेको नि प्लगमा तेल हालेर अब के भन्नु सकिरहेको छैन। अब हेरौँ, बाइक चढ्नु मात्रै सजिलो रहेछ यार, बाइकलाई पाल्नु धेरै गाह्रो मुस्किल रहेछ साथीहरू। त्यही भएर मिल्छ भने यो काठमाडौँको यस्तो जाम हेर्नुहोस्, फेरि जाम है। यो जाम भएको कारणले गर्दाखेरि चाहिँ म त तपाईँहरूलाई यही रिकमेन्ड गर्न चाहन्छु है। रिकमेन्ड मान्नैपर्छ भन्ने छैन होइन, मेरो ओपिनियन हो। मिल्छ भने त राम्रो एउटा साइकल चलेर साइकलमा हिँड्नु नै ठिक हुन्छ यार है। तर मलाई चाहिँ आवश्यकै भएर हो अब, किनभने मेरो कामहरू पनि छ नि त। आज म तपाईँहरूलाई भनिहालेँ यो सानेपाको कालो पुल, कालो पुल हो कि कालो पुलै अलि यार के भन्छ, कालो पुलबाट टक्कै ऊ जान्छु, त्यसपछि यता टेकु हुँदै विष्णुमती पुल हुँदै टक्क लाएर डल्लुसम्म जान्छु है, त्यहाँसम्मको भिडियो बनाउँछु। अनि अरू कुनै दिन यो अब म तपाईँलाई यस्तो जानकारी दिन्छु नि यो बाइक सम्बन्धी। म यो पुरानो बाइक भएको भएर झन्डै ठोकिहालेँ यार, ब्रेक पनि लाग्दैन कि, ब्रेक सुजहरू सबै फेर्नुपर्ने छ, अलिक डेन्जर हुन्छ कि। अहिले पनि हल्का हल्का स्पिड भएको ठोकिहाल्यो भने त्यस्तो हुन्छ नि त। अगाडिको ब्रेक त केही कामै छैन यार, पुरै लाग्दै लाग्दैन। साने पाइसकेको छ हामी, यो सानेपाको पुल भन्छ। अहिलेसम्म हामी ललितपुरमा नै छौँ साथीहरू। यो चाहिँ उयो गरेपछि अझ भनौँ भने यो हेलमेट लगाएपछि चाहिँ त्यहाँदेखि यसो भ्लग गर्नु पनि रमाइलो लाग्दो रहेछ कि। अब मान्छेले अनुहार देख्दैन नि त, अनुहार त देख्छ तर पनि अब त्यो खुल्ला रूपमा है। अब यो चाहिँ मेरो अब बाइक आफै चलाएर पहिलोचोटिको भ्लग हो, किनभने बाटोमा जे पनि हुनसक्छ। अस्ति मलाई त्यत्तिकै यार पैसा झन्डै छेराइदियो 4-5 हजार, मेरो केही गल्ती थिएन यार, गल्ती पनि थिएन भन्दाखेरि पनि अब के भन्नु, अब ब्रेक हान्यो भने अब त्यस्तो अब कुदिरहेको 30-40 स्पिडमा कुदिरहेको बाइक अगाडि झ्याप्पै रोकिदिएपछि त लडिहाल्छ नि होइन। अझ भनौँ न, म त मान्छे त केही पनि भएन, खत्रै भएको थियो। अब त्यो दिदी चाहिँ अब त्यति अनुभवी राइडर चाहिँ होइन जस्तो लागेको थियो, जस्तै म पनि अब ठिक ठिकै हो, म पनि त्यस्तो खत्रै खालको राइडर चाहिँ होइन। सो त्यो खत्रै खालको राइडर नभएको भएर चाहिँ हामी एकदमै होसियार भएरै चल्नुपर्छ यार। सबैजना आफू आफ्नो वेमा बचेर चलिरहन्छ, तर एउटा हामी बिर्सिनु नहुने कुरो चाहिँ के हो भने हाम्रो ब्रेक त्यहाँदेखि जति पनि छ नि, बिर्सिनु नहुने कुरो चाहिँ के हो भन्दाखेरि हामीले सकेसम्म आफ्नो बाइकहरू चाहिँ कन्डिसनमा राख्नुपर्छ यार। कस्तो हुन्छ अलिक यसरी रोड खुल्ला हुन्छ अनि हल्का त्यहाँदेखि 30-40 30को स्पिडमा, 30 भन्दा स्पिड त अब रिङ रोडभित्र अलाउ नै छैन होइन। त्यो एकदम मानसिक सुरक्षाको लागि पनि हो भनिन्छ नि, बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरेर चाहिँ भन्नु सकिँदैन भने जस्तै। अब हेर्नुहोस् यहाँनिर उहाँलाई जान दिउँ, किनभने यो हाम्रो सरकारी। आज चाहिँ म सट्ट लाएर त्यो उयोबाट जान्छु। आज कस्तो प्रतिक्रिया देखाउँदो रहेछ है। मलाई अब यो अलाउ छ कि छैन यार, म एकचोटि सोध्नुपर्ने ट्राफिक सरलाई, मलाई थाहा छैन, म चाहिँ भ्लगर हो भनेर। यसरी अब अलाउ छ कि छैन त्यो थाहा छैन है, त्यही पनि हेरिरहेको थिएँ ट्राफिकले। यहाँ जाम हुन्छ होइन, एकचोटि जानकारी लिन चाहियो। यस्तो जाम हुन्छ नि, त्यही भएर अघि मैले भनिहालेँ नि, फेरि गाह्रो हुन्छ। हेर्नुहोस् त अब कति समय लाग्दो रहेछ यहाँसम्म। यो भिडियोमा एउटा स्किपै नगरी हाल्न चाहन्छु। हेर्नुहोस् अब तेल पनि मेरो विचारमा यस्तो कुना काप्चामा मात्रै हामी यसरी यो मेन सडकमा गएपछि यसरी क्यामेरा पनि राख्नु चाहिँ उचित छैन जस्तो लाग्यो मलाई। अघि ट्राफिकले झ्याप्पै हेरिरहेको थिएँ, खास टाढो टाढो काठमाडौँको टाढो टाढो ठाउँहरूमा गएर चाहिँ भिडियो गर्दा ठिकै हुन्छ है। अब हेर्नुहोस् है, 10-20 भन्दाखेरि स्पिड कुदाउनु पाउँदैन। जस अब यो खास त क्यामेरा राख्नु पनि ठिकै छ नि, यसरी अगाडिपट्टि अब सानो क्यामेरा राखेको छ होइन, अगाडि एफबी भनेपछि के फ्रोजन बक्स, ए फ्रोजन भनेपछि फ्रोजन मोमो, फ्रोजन सबै फ्रोजनै फ्रोजन पाउँछ नि। चट्टै लाएर उयो गऱ्यो प्याक गर्नु पाउँदो रहेछ, अनि लगै स्टिम गऱ्यो ट्याट मोमो बनिहाल्ने। तर खासै त्यो चाहिँ स्वादिलो चाहिँ हुँदैन होला कि। अब हेर्नुहोस् है साथीहरू, अगाडि अब जे जे देख्छ त्यो त्यही अब भन्दै हिँड्ने त हो नि। अब भ्लग भनेको मोटो भ्लग भनेको यस्तो त नि। अब हामी चाहिँ पछाडिकै ब्रेक हान्नुपर्छ कि, अगाडिको त ब्रेक सुज फेर्नुपर्ने छ कि के छ। यो बाइकको चाहिँ धेरै मेन्टेनेन्स छ, मेन्टेनेन्स खर्च चाहिँ टन्नै छ। सो that अगाडि पर्यटक टुरिस्ट दाइहरू हुनुहुन्छ र यता हर्नै बजाइछ यार, हामी धेरै बिस्तार कुदायो कि हो। अब हेर्नु चाहिँ अब अगाडि यस्तो गर्छ अनि म पछाडि हर्न बजाएर के गर्नु होइन, यो उयो गरेँ। अगाडिपछि बुलेट बाइक छ, सिधा अरूबाट सिक्नुपर्छ कि राइड गर्नुलाई। बाटो त खत्रै छ नि। ए हजुर। ल है, यहाँसम्म आयो।